नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु तपाईहरुको युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि साथीहरू यो भ्लग हेरिराख्नुहुन्छ भने सम्पूर्णले सेयर र कपी लिङ्क गर्नुहुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। साथीहरू, आज देशको अवस्थाको बारेमा भद्रगोल स्थिति छ, जताततै सन्नाटा नै छाएको अवस्था छ भने एकातिर पानी परेर असार साउन जस्तै मौसम भइरहेको अवस्था छ। यो वैशाखको अन्तिम अन्तिम घडीमा धेरैभन्दा धेरै घटनाहरू बेहोर्नु पर्यो। नयाँ साल 2083 सालले यो चाहिँ एकदम सन्नाटा छायो। एकै घरका बीसौँ परिवारहरू एकैचोटि दुर्घटना भएर कसैको खुट्टा कता, हात कता, भुँडी कता, टाउको कता गिदी निस्किएको अवस्थामा हामीले भर्खरै समाचार पनि केही दिन यता मात्रै हेरिरहेको छौँ। भर्खरै मेरो नजर एउटा युट्युबमा पर्यो, त्यहाँ चाहिँ त्यो रुकुमतिरका व्यक्तित्वहरू रोल्पामा गएर दुर्घटना भएको र दुर्घटनाग्रस्त भएर सारा सबै व्यक्तित्वहरू 20 जना घटनास्थलमै मृत्यु भएको खबर हेरेर एकदमै दुःख लाग्यो र म जस्तो अवस्थामा छु त्यस्तै अवस्थामा तपाईहरुलाई भिडियो बनाइहाल्न मन लाग्यो साथीहरू, र सानो कुरा भन्न पनि मन लाग्यो। यो विशेष र खास हुनेछ। देशको अवस्थाको बारेमा त सुकुम्बासीहरूको रोई कराई सन्नाटा नै छाएको छ भने हुकुमवासीहरू आफ्नो आफ्नै मूल घरमा गइसके, फर्किएर गए। फर्किन पाउने, जान पाउने ती सुकुम्बासीहरूलाई पनि अर्को ठाउँमा सर्न पाउने कुनै समय नै भएन। यो समयको ख्याल ठट्टा नगरी अलिकति खेलाँची गरेर चाहिँ उहाँहरूले एकैचोटि सिधा लाइनमा गरिब त मान्छे नै होइनन्, यिनीहरू मान्छे हुन् र भन्ने शैलीमा अलि अघि बढेको जस्तो देखिन्छ। यो विषयमा पनि दुःखद कुरा हामीले राम्रा नराम्रा टिक्का टिप्पणीहरू गर्दै नै आएका छौँ। र यो बालेन्द्र भन्ने व्यक्ति बहादुरी हुन्, शक्तिशाली हुन् भन्दा भन्दै अलि बढी मातिएर नै जनताप्रतिको मायातिर नगएका हुन् कि भन्ने खालको एकातिर टिप्पणी पनि भइरहेको छ भने हामीहरूले पनि स्ट्याटस र फेसबुकमा लेख्ने कुराहरू हेरि नै राख्छौँ, लेखि नै रहन्छौँ। पक्कै पनि साथीहरू, आज म रुकुमका एकै घरका परिवारहरू सबै सकिएर एउटा छोरा अमेरिकामा भएका छोरा मात्रै बाँचेको खबर विशेष लिएर आएको छु। त्यो घरमा चाहिँ नयाँ घर सुरुवात गरेका रहेछन्, नयाँ घरमा सरेका रहेछन् सोमबारको दिन। त्यसपछि मङ्गलबार पारेर यात्रा गरेछन्। मङ्गलबार घातबार र कडा बार भनिन्छ। मङ्गलबार, शनिबार र आइतबारहरू पनि यात्रा गर्नको लागि दुःखद नै हुन् र विचार गरेर मात्रै हिँड्ने गर्नुहुन्छ प्राय गरेर। के बार कता, कुन बार कता भनेर पनि कतिपय गुरुहरूले र सविता आचार्यले पनि जानकारी भने नदिएको होइन साथीहरू। यो जानकारीलाई तपाईँले एउटा फोहोरको टोकरीमा हालिदिनु भयो र सुन्नेहरूले सुनिदिनु र सुनाइदिनु होला। यात्रा गर्न लाग्नेहरूले एकपटक सम्पर्क गरिदिनु होला र यस्तो खालको मौका, यस्तो खालको समय फेरि फर्केर आउँदैन। यो कुराले म दुखी हुँदै आज एउटा सानो भिडियो बनाउँदैछु। र कसैले नयाँ घर बनाउँदै हुनुहुन्छ भने नयाँ घर कम्प्लिट भएको वर्ष, नयाँ घर बनाउँदै गरेको वर्ष कतै हिँड्दैनन्। टाढाको यात्रा पनि घरका मुली मान्छेहरू प्राय प्राय जसो हिँड्दैनन्। यो बुढापाकाकै भनाइ हो, 100% सत्य भएर गएको छ। त्यो घर चाहिँ रुकुममा कम्प्लिट नभइरहेको र बन्दै गरेको घर देखिन्छ, देख्न सकिन्छ। भिडियोमा हेर्नुभयो भने आफैले थाहा पाउन सक्नुहुनेछ। र त्यो त ल कम्प्लिट भयो अरे, सोमबार घर पूजा गरेपछि सोमबार, मङ्गलबार, बुधबार जस 3 रातसम्म चाहिँ अथवा भरिसक बढीमा एक हप्तासम्म बत्ती निम्नु हुँदैन, बलिराख्नुपर्छ। त्यो घरमा चाहिँ घर सर्दाखेरि त्यो महत्त्वपूर्ण हुन्छ। र घरका मुली मान्छे भने कहिल्यै पनि ढोका लगाएर, चाबी लगाएर, मूल ढोका बन्द नै गरेर अनि गेट बन्द नै गरेर हिँड्नु हुँदैन। यो कुरालाई पनि मध्यनजर गरिदिनु होला। अर्को कुरा, कतिपय दाजुभाइ दिदीबहिनीहरू हेरि नै सक्नुभएको अवस्था छ, धेरैले थाहा पाइ नै सक्नुभएको अवस्था छ। मङ्गलबार हिँड्नु हुँदैन भन्ने कुरा त थाहा छँदैछ, तर अर्को घात गरिदियो कि सोमबार घर पूजा गरेर मङ्गलबारै यात्रा गर्नुभयो। त्यसमा फेरि धेरै कुरा चाहिँ एकदम अब उमेरका लाइन पनि हुन्छन्। 60 वर्ष भएन, 28 वर्ष हिँड्न भएन, 8, 0, 10, 12 वर्ष हिँड्न भएन, त्यो पनि त हेराउनु पर्यो होइन। अब 20 जना एकै घरका परिवार 20 जना जानुभएको रहेछ, आफन्त ठ्याक्कै एउटै परिवार, त्यो पनि त राम्रो भएन सङ्केत। त्यसले गर्दाखेरि 20 0 हो। त्यसमा पनि 10 वर्षका 2-3 जना बालबच्चाहरू र 60, 50, 60, 40, 28 वर्षका त्यो त्यस्तो पनि घात पारेर हिँड्नु भएको छ। त्यहाँ 5-6 जना त्यस्तै देखिन्छ जम्मा उमेर हेर्दाखेरि।
अब म त पटक पटक फेसबुकमा भन्ने नै गर्छु, ती मरेका मध्ये कोही कसैले मेरोले हेर्नु पनि भएको थियो होला। हुनलाई राम्री हुनुपर्छ, पहेँलपुर हुनुपर्छ, खरानी घस्नुपर्छ, पहेँलो फेटा लगाउनुपर्छ, पहेँलो वस्त्र लगाउनुपर्छ भनेर मान्छेहरूले भन्ने गर्छन्। त्यो चाहिँ भए सट्ट हेरिहाल्छन्, हेर्न भ्याइहाल्छन्, तत्कालै हेरिहाल्छन्। ओहो यो त गुरुले यसो भन्नुभयो, यो माताले यसो भन्नुभयो भन्छन्। म देखावटी होइन है, म बनावटी होइन, म जे हो त्यही बोल्दैछु, सत्य कुरा खोल्दैछु। पटक पटक मैले वर्षमा मेरो स्ट्याटस हेर्नु होला, 300 भन्दा 200 भन्दा माथि नै छन्, 300 भन्दा यतै वरपर कति छन् स्ट्याटस। मैले महिनामा 2-3 पटक पनि भन्छु होला, भन्ने गरेकै छु। एकै घरका परिवार, हजुरबा, बुवा, बुढा बुढी, छोरा बुहारी, नाति, त्यो सबै एकै घरका हिँड्नु हुँदैन, छोरी ज्वाइँ यो हिँड्नु हुँदैन, यस्ता खालका कुराहरू भनेकै हो। तपाईँहरूले बुझ्नु भएकै होला। बुझ्नेले त बुझिगयो, नबुझ्ने चाहिँ गयो, सकियो, ए वाइया त हो, यस्तो पनि हुन्छ, भ्रम छर्चेस, तँलाई सिध्याइदिउँ, म त्यस्तो सुन्छु के। ठिक छ, तिमीले जे बुझ्यौ त्यो तिम्रो बुझाइ हो, तिमीलाई बुझाउने म कोसिस कहिले पनि गर्दिनँ। तर यसरी जो हिँड्दैछ भने, समय जुराएर हिँड्दैन भने उसले भोग्ने हो, मैले भोग्ने होइन। हिजो त्यहाँ टिकटकमा एकजना मेरो भक्तले पो मलाई रेकर्ड पठाउँदै हुनुहुन्थ्यो। एउटा फेस रिडर रहेछ एउटा महिला, उसको नाम मलाई थाहा भएन, नाम खोज्न सकिन्छ पनि, मेरो बारेमा तथ्य नाम भन्दै रहेछ। आफूले ऐना हेर्ने र म को हुँ भनेर त्यसलाई थाहा नभइकन मेरो बारेमा बदनाम गर्दै, मेरो बारेमा चरित्र हत्या गर्दै हिँड्नलाई त्यसलाई कसले दियो अधिकार? ल भन्नुहोस् त, कसैको बारेमा चरित्र हत्या गर्ने अधिकार कसले दियो? सार्वजनिक ठाउँमा आइसकेपछि एबिसिडी रवि बालेन नभएर कुनै कवि आयो भने पनि हामीले देखेका कुरा बोल्छौँ। देशको प्रधानमन्त्री हो, देशको कोही गृहमन्त्री हो, देशको कोही स्वास्थ्य मन्त्री हो, कोही संस्कृति मन्त्री हो, बोल्न पाउने अधिकार छ साथीहरू। भोलि म नै कुनै मन्त्री भएँ भने मलाई कसैले चिनेको हुन पर्दैन, तर तपाईँहरूले बोल्न पर्छ नै पर्छ। अनि तपाईँ जस्तो झोला बोकेर म रासोपा बन्नुपर्ने, म एमाले बन्नुपर्ने, म राप्रपा बन्नुपर्ने, म काङ्ग्रेस बन्नुपर्ने, म माओवादी बन्नुपर्ने, म राप्रपा बन्नुपर्ने थियो। म कसैको पार्टीको झोले होइन, म एउटै हो, म देशभक्त हुँ। मलाई जति सायद मैले जति स्ट्याटस पनि लेख्दैन होला देशको बारेमा, जति बेरै हिन्दू धर्म सनातनीहरूको लागि र राजाको लागि आवाज उठाउने एउटै निडर केटी एउटा एकमात्र म नै हो। अहिले पछिल्लो क्रममा राजावादीहरू, राजा चाहिन्छ भन्नेहरू मैले धेरै नै देख्न पाउँछु। बडो यहाँ हेर्न सकिन्छ। गणतन्त्र हुँदा पनि बोल्दैछु, यो गणतन्त्र हो। बाबुराम भट्टराई जस्ता प्रधानमन्त्री हुँदा पनि बोल्दै थिएँ, प्रचण्ड हुँदा पनि बोलेँ, केपी शर्मा ओली हुँदा पनि बोलेँ, शेरबहादुर देउबा हुँदा पनि बोलेँ, माधव कुमार नेपाल हुँदा पनि बोलेँ, झलनाथ खनाल हुँदा पनि बोलेँ, लगायतका कैयौँ प्रधानमन्त्रीहरू बने होलान्। सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि बोलेँ, सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा पनि बोलेँ, नबोलेको दिन छैन। आज यिनीहरू आए भन्दैमा यिनीहरूलाई पुज्न पर्ने, भगवान मानिदिनु पर्ने। आज त्यत्रो त्यो रुकुमका व्यक्तित्वहरू मरे, दुर्घटनामा परे, एउटा सरकारको गाडी जनताले माया 20 जना मान्छे अलपत्र छन्, गाडीमा 20-22 जना छन्, गाडी भेटिएको छैन, प्रहरीलाई जान गाह्रो छ, त्यहाँ हेलिकप्टर पठाइएन, सचिवालयबाट फोन उठेन भन्ने खबर पनि मान्छेले टिका टिप्पणी गर्न थालेका छन्। पहिला पहिला त घटना भएको हेलिकप्टर पठाउँथे है, पठाउँथे, मैले पहिला भनेर तिनको सपोर्ट गरेको होइन। अनि यस्तो नामर्द बन्न मिल्छ, यस्तो पापी बन्न मिल्छ, मान्छेमाथि एउटा जीवनमाथि खेलबाड गर्न मिल्छ? त्यसले गर्दा यस्ता खालका पतित व्यक्तित्वहरू यो समाजमा छरिएर बसेका छन्। हिजो टिकटकमा मलाई एकजनाले भन्नुभयो, एउटा महिला फेस रिडर गर्ने हो माताजी, तपाईँकै कपी गर्छ त आइमाईले, तपाईँको बारेमा भिडियो बनाएकी छ, त्यो भिडियो त सेभ छ नि त, भोलि चरित्र हत्या गर्ने त्यो आइमाईका पाता फर्काएर त्यसलाई चुट्दाखेरि थाहा हुन्छ कि हुँदैन? हुन त भगवान्ले नै चुट्नुहुन्छ त्यस्ता पतितहरूलाई, मेरो कपी गर्न जन्मिएकाहरूलाई। मलाई थाहा थिएन फेस रिडर गर्ने, मैले बुझेकै थिइनँ। एउटा मात्रै भविष्यवाणी नेपालकै पहिलो अनुहार हेरेर भविष्यवाणी गर्ने सविता आचार्य भनेर मान्छेले चिन्थे, मैले कोही देखेको पनि थिइनँ। यो 2-4 वर्ष यता म फेस रिडर टिकटकमा देख्छु, फेस रिडर फेस रिडर, मलाई हाँस उठ्छ कि हो पढ्न पाइन्छ, फेस रिडर हुन पाइन्छ, माताहरू पनि छन्, काम्नेहरू असाध्यै धेरै छन्, कामेर बकिरहेका हुन्छन्। जता भिड त्यतै बोल्ने सविता आचार्य होइन। म भिडको पछि लाग्दै लाग्दिनँ। म आफ्नो स्वतन्त्रता जे हो त्यही सत्य बोल्न म छोड्दिनँ। सत्य एक्लो हुन्छ, जहिले पनि सधैँ एक्लो हुन्छ, एक्लै बोलिरहन्छ। भोलि राजतन्त्र आउँदा पनि म बोल्न छोड्दिनँ। कुनै हालतमा राजतन्त्र आएर पनि केही गल्ती मिस्टेक भयो भने पनि कुरा उही हो, मुख फेर्दिनँ। म स्वतन्त्र सिधा लाइन बग्ने मान्छे हुँ। म तल माथि उकालो ओह्रालो जान सक्दिनँ। म अगाडि पछाडि म सिधै जाने हो स्पिडली। मेरो त्यही नै भनाइ नै मेरो त्यही हो। सत्यको लागि तपाईँहरूले आवाज उठाउनुपर्छ, डराउनु हुँदैन। कमेन्टमा आएर पनि सत्य आवाज उठाउनु। म मान्छे भर्खर हेरिसकेँ, मान्छे हेरेर पनि कुनै हालतमा जति बेर पनि मैले भिडियो बनाएकै हुन्छु, भ्याएकै हुन्छु। मलाई भिडियो बनाइदिनु पर्यो माताजी, आज के हुन्छ तपाईँले के छ भनेर भन्नुहुन्छ। मैले अघि जानकारी सुरुमै दिइसकेँ। नयाँ घर बनाउँदै गर्दा टाढा यात्रा गर्नु भएन, विदेशको यात्रा पनि गर्न हुँदैन भन्छन् नयाँ घर बनाउँदै गर्दा। हुन त उता छोरीपट्टि भएछ होइन, त्यो ठिकै हो, तर तीर्थयात्रा भाकल गरेर नछोड्नु, भगवान्लाई त्यत्तिकै भोग नलगाउनु, बुझ्नुभयो? त्यहीँ जाँदा नमस्कार गर्ने, दर्शन सकियो। ए म आउला, तिमीलाई बोको चढाउला, भेडा चढाउला होइन, तिमीलाई चाहिँ एकदम म सुन चढाउला, चाँदी चढाउला, तिम्रो लागि म हरेक गर्छु, मेरो इच्छा पुरा गराइदेऊ भनेर तपाईँले बोल्दै हुनुहुन्छ भने त्यो ठुलो गलत गर्दै हुनुहुन्छ। तपाईँहरूलाई यो कुरा पनि थाहा छ मैले गलत गरेको छु भनेर। भाकल पुरा गर्दैमा तपाईँको कुरा पुरा हुने होइन साथीहरू, त्यो भाग्यमा लेखेको थियो भयो भनेर हिँड्नुपर्छ। र तपाईँले चाहिँ मेरो इच्छा पुरा गराइदेऊ, तिमीलाई म यो गर्छु त्यो गर्छु भन्ने सोच गर्दै हुनुहुन्छ, भगवानसँग भाकल गरेर छोड्दै हुनुहुन्छ कुनै मूर्ति कुनै मन्दिरका विभिन्न शक्तिपीठहरूमा भने त्यो ठुलो गलत गर्दै हुनुहुन्छ। जाने सकियो दर्शन गर्ने, कहाँ जाने त यात्रा गर्दै जाँदा आज त्यहाँ जाने, आज पाथिभरा माताको दर्शन गर्ने, आज चाहिँ स्वयम्भूनाथको दर्शन गर्ने, आज पशुपतिनाथ मन्दिरको दर्शन गर्ने, आजको आजै गर्नुहोला। म यति बेर आउँछु, मेरो काम पुरा गराइदेऊ, त्यो चाहिँ कहिले नभन्नुहोला। त्यो पनि सबैलाई फाप्छ भन्ने हुँदैन है। भाकल गरेर छोडेका, भाकल गरेर बच्चा जन्माएका बच्चाहरू पनि अपाङ्ग छन्, लठेब्रा छन्, दृष्टिविहीन छन्, आँखा देख्दैनन् होइन, कान सुन्दैनन्, बहिराहरू छन्, बोली आउँदैन, वाक्य फुट्दैन। त्यसैले गर्दा भाकल छ भने बुझाइहाल्नुहोस्, छैन गर्न सोच्दै हुनुहुन्छ भाकलले बच्चा पाउन भने त्यो राम्रो होइन, गर्दै नगर्नुहोस्। कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई थाहा भएकै कुरा होला, आफूभन्दा ठुला गार्जेनहरू, हजुरबा हजुरआमा गार्जेनहरूसँग सोध्नु होला, उहाँहरूका कुरा कहिले काटेर नहिँड्नु होला। अब यस्ता घटना अस्ति पोहोर जेठतिरै हो, चितवनमा घटना घटेको थियो। एकै घरका सासू अनि ससुरा हो क्यार, अनि चाहिँ छोरी ज्वाइँ, त्यो एकै घरका परिवारहरू, पेटमा भएका बच्चा, यो प्राय यस्ता घटना भएछ। पोहोर परारतिर होला, डक्टरको एकजना यहाँ काठमाडौँमा थानकोटमा डक्टरको परिवारहरू, यता सिन्धुलीबाट एकै घरका परिवार अस्ट्रेलिया उड्न आएका परिवार, बाउ आमा छोरी छोरो सबै सकिए। छोरो चाहिँ घाइते गम्भीर थियो, त्यो फेरि खबर आएन, सायद सकिए होला। पूर्वमा त्यस्तै भएको थियो, पश्चिममा विभिन्न घटना त्यस्तै। अस्ति असोजतिर घटना भएर छोरीलाई विदेश उडाउन, अमेरिका उडाउन आएकी आमा, त्यो छोरी ती सबै बिते, आमा छोरी छोरा। यो घटना ताजै हुन्छ क्या, सम्झिनुहोस् न तपाईँ। एकै घरका परिवार कहिल्यै हिँड्नु हुँदैन भन्ने कुरा के खिसी गर्या हो, के काम नपाएर लेख्या हो, के काम छैन मेरो, काम नपाएर बोलेको हो, मेरो अरू काम केही पनि छैन, म यहाँ मान्छे हेर्नु पर्दैन। मैले अहिले पनि दुईजना दिदीहरू बाहिर हुनुहुन्छ, यो कुरा मलाई बोलिदिनुहोस् न भनेर चाहिँ कुरामा कुरा चलो, जस्तो थिएँ म त्यस्तै तपाईँहरूलाई मैले बोलिहालेँ, म जस्तोमा त्यस्तै। मलाई इन्टरभ्यू हुँदैछ मेरो नयाँ लुगामा, यो त लुगा देखाएर होइन, मन राम्रो हुनुपर्छ। अब म त्यो राम हरि गोविन्द सीता गीता एबिसिडी झारपातहरूलाई म चिन्दिनँ। ती नचिनेका वस्तुहरू, ती खराब नेचर भएका ती थाङ्ने आइमै र पुरुषहरू, चरित्रहीन महिला र पुरुषहरूले मेरो बारेमा टिकटकमा बोल्नुपर्ने जरुरी के छ? कुकुर जसरी भुक्दै गर मेरो नाम चर्चामा आउँदै गर्छ, मेरो बारेमा बदनाम गर्ने त्यसलाई के अधिकार छ? म देश विदेश संसार पुगेर आएको मान्छे, मलाई अहिले विदेशबाट यहीँ 20,000 15,000 पठाएर हेराउँछन्। 20,000 नपठाउनेले पनि 20,000 15,000 10,000 त पठाउँछन् पठाउँछन्, छैन भने त्यही अनुसार गरिदिएको छु। मैले कसको के खाइदिएको छु?
मेरो चार्ज, मेरो सिस्टम भन्न पाउने कि नपाउने? त्यो आइमाईको मैले बदनाम गरेको छु त्यसको प्रोफाइलमा गएर। त्यसले गर्दा यस्तालाई ठिक पार्नको लागि राजतन्त्र नै आउनुपर्छ। राजतन्त्रले मात्रै ठिक पार्नेछ, सर्वै सर्व राजतन्त्र नै हो। र जति पनि घटना, अब त्यो रुकुमको त्यो रोल्पाको त्यो बाटो कति अप्ठ्यारो हेर्नु न, कति लाख मान्छेहरू त्यहाँ ओहोरदोहोर गर्छन् होला। पर्यटकीय क्षेत्र पनि रहेछ, त्यो बाटो पिच बन्नु पर्दैन, अलि ठुलो बाटो बनाउन सकिँदैन। सानसाना कार जीपहरू पनि राम्रोसँग नआँटिरहेको छ आउने जाने बाटोमा, त्यति धेरै फरक छ। तपाईँ र हामी घमण्ड के को लागि? आज म जागिरे छु, सरकारी जागिरे छु, मेरो जग्गा छ, मेरो खातामा पैसा छ, म विदेशमा छु, या मेरो यस्तो उस्तो, मेरो दुईटा चारवटा घर छ भनेर घमण्ड गर्दै हुनुहुन्छ नि, त्यो घमण्डले तपाईँलाई छिन्नै सक्नेछ जसले त्यो घमण्ड गर्दैछ। मैले पनि सङ्गत गरेका केही व्यक्तित्वहरू, ए मेरो जग्गा यति छ, मेरो घर यति छ, यस्तो भनिरहेको हुन्छन् कि त्यसको 2-4 महिनापछि तिनीहरूको घरमा 6 महिना 1 वर्षपछि केही न केही दुःखद दुर्घटना भएकै छ। र मैले कहिल्यै पनि घमण्ड गरेको छैन। म मेरो कामको चाहिँ घमण्ड गर्छु। मैले बोलेका बाणीहरू 100% पुगेका छन् विश्वमै, संसारको, नेपालका विभिन्न कुना कञ्चनामै। सबै सत्य हो होइन भनेर त मेरो भिडियो हेर्न पर्यो होला नि त। मेरा कपी गर्ने ज्योतिषीहरू छन् रहेछन्, माताहरू रहेछन्, यी यस्ता फेस रिडरहरू रे। म अलौकिक शक्ति हो, अनुहार हेरेर भन्छु, त्यसलाई अङ्ग्रेजीमा फेस रिडर पनि भन्छ होला। तर मैले फेस रिडर अध्ययन पनि गर्छन् रे, कोर्स अध्ययन हुन्छ रे। आजभोलि मैले कसले कसले मलाई पठाउँथ्यो सुन्दै थिएँ मैले, मलाई थाहा भएन है। नेपालमा त्यो पनि होस्, हुनुपर्छ, तर त्यतिमा मात्रै सीमित हुँदैन। एउटा अलौकिक शक्ति या फेस रिडर या ज्योतिष शास्त्रमा शास्त्र अध्ययन गरेको व्यक्तिले अर्कोलाई त्यो माता यस्ती, त्यो ज्योतिष यस्तो भन्न मिल्दैन कि युट्युब सार्वजनिक ठाउँमा। मैले कुनै ज्योतिषी कुनै कसैको नाम लिएर बदनाम गरेको छु त? एक दुईजना कुनै समय परेर फलानाले यसो भन्दै थिए भनियो होला। मैले कहिले त्यसको बदनाम चरित्र हत्या त्यसको प्राइभेट निजी जीवनमा गएको छु म? देखाउन सक्नुहुन्छ? फेस रिडर भएँ भन्दैमा, सुन्दरी भएँ भन्दैमा त्यो आइमाईले आफ्नो चरित्र हेरेकी छ र मलाई यसरी गाली गर्नुपर्ने, मेरो बारेमा बदनाम गर्नुपर्ने, मेरो बारेमा थाहा छ, मेरो के थाहा हुनु, मेरो त्यसलाई के थाहा रहेछ सोध्नुहोस्, टिकटकमा गएर हेर्नुहोस् साथीहरू, त्यो आइमाईको नाम चाहिँ के हो मलाई थाहा भएन। त्यहाँ स्क्रिन रेकर्ड पठाएको छ, त्यो रेकर्डले त्यसका पाता फर्किने नै छन् र भगवान्ले पनि सजाय चाहिँ त्यसलाई दिनुहुन्छ र दिनुहोस्, यो प्रार्थना पनि छ। र कतिपय मान्छेहरू पैसा दिएर पनि बोल्न लगाउँदो रहेछन्, 2-4 हजार दिएपछि बोलिदिइहाल्ने। खै मेरो त त्यस्तो छैन, म कसैलाई बोल्न लगाउँ, मेरा पनि त पर्फेक्ट मान्छेहरू छन् नि। ल 2000 तिमीलाई, 2500का लागि अर्काको चरित्र हत्या भइरहेको अवस्था छ। कसैको चरित्र हत्या गर्दा आफ्नो पनि हेर्नु पहिलो नम्बरमा। मैले त्यो भविष्यवाणी गर्न पाउँदिनँ, प्रचण्डको गर्दा यस यस तिमी जस्तो हुनुपर्छ भन्ने तिमीहरू होइनौ। कहिले त्यही प्रचण्ड हाई, कहिले केपी ओली हाई, कहिले माधव कुमार हाई, कहिले झलनाथ हाई, कहिले बाबुराम हाई, कहिले शेरबहादुर हाई गर्ने तिमीहरू नै होइनौ। कहिले बालेन हाई भन्छौ, फेरि अहिले मुर्दाबाद भन्ने तिमीहरू नै होइनौ। कहिले रवि हाई, कहिले अर्को के सुदन हाई। गलत कमजोरी सबैको हुन्छ, तर यिनीहरूले जस्तो ठग्ने झुटो बोल्ने काम गरिएको छैन। एक एक प्रमाण लिएर आउनु हुन म अनुरोध गर्छु। मसँग आउनेको त हरेकको नाम लेखेको हुन्छ, साइन गरेका हुन्छन्। मैले बोलाएर कोही आएका हुँदैनन्, आफै बोलाएर नि। दिनमा सयौँ फोन आउँछ, त्यो मैले गर भनेर फोन आएको होइन। सबै पीडित नै छन्, हेराउनु पर्ने नै छ, जरुर छ, दुःख छ, चिन्ता छ, सबलाई ऋण छ अहिले, र पारिवारिक रूपमा सम्बन्ध दरार आएको छ। भविष्यवाणी हेर्दा वैवाहिक सम्बन्ध उनीहरूको राम्रो छैन, मनमुटाव छ र सुसाइड गरौँ कि बाँचौँ, के गरौँ कि युरोपतिर जाउँ भन्ने सोच बोकेर आउँछन् अहिलेका केटाकेटीहरू। मैले भन्छु यहीँ गुन्द्रुक बेच, यहीँ गाई फर्म गर, यहीँ जग्गा भाडामा लिएर तरकारी रोप्ने गर, यहीँ टहरा बनाएर तिमी अघि बढ ए भनेर मुख खम्चाउँछन्। मुख खम्चाएर पाउने के? तपाईँ यहीँ चिया पसल गर्नुहोस् न, सुरुमा 1 लाख जति खर्च गर्नु, 1 लाख सक्नु न 15-20 हजार गर्नु, बिस्तारै थप्दै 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 जानु, चटपटे दोकान गर्नु, डेरी गर्नु भनेका मान्छेले 2-3 ठाउँ जग्गा जमिन जोड्यो, एक ठाउँ त घर बनाउँदैछ यहीँ मेरै ठाउँमा। अनि यो तरिकाले तपाईँले अब हेराउने मान्छेको त कहिले 20,000 पनि दिन्छन् होला, कहिले 2 लाख 4 लाख पनि दिन्छन् होला। मेरो काम गरिदिनु भयो गुरु माता भन्छन्, जग्गा दान गर्छन्, घरै किनिदिन्छन्। यो हेराउनेपट्टि त जाने कुरै छैन के। यस्ता ढोङ्गीहरू, अपराध सोचको पात्रहरूले हामीलाई बोल्नुपर्ने जरुरी नै छैन। जस्तो ज्योतिषले ल भन्या, उसले भन्या पुग्यो होइन, ज्योतिष चिनामा पुग्यो भयो पुग्यो, ज्योतिषले जानेर हेरेको होइन नि त, चिनामा जे थियो त्यही भन्या हो नि त। धेरै दिमाग लाउनु पर्यो होइन नि त, टेक्निकल हिसाब किताब मात्रै गरेको हो नि त। कम्प्युटरमा ट्याक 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 आउँछ नि। मेरो त कम्प्युटर दिमाग कम्प्युटर हुनु पर्यो, तपाईँको अनुहार हेरेर हिजोको आजको भोलिको भनिदिनु पर्यो। त्यो भन्न सक्नु नै ठुलो कुरो हो। आज एक्सिडेन्ट हुँदैछ, यो हुँदैछ, त्यो भनिदिन सक्नु पर्यो। हेराउन आएकालाई त सजेसन दिएकै छु नि मैले। हेराएर गएका मान्छेहरू ल एक्सिडेन्ट हुन्छ है, तिम्रो मरण चाहिँ एक्सिडेन्टबाटै हुन्छ, एक्सिडेन्टबाटै भएको छ, हुन सक्छ एक्सिडेन्ट, विचार गर्नु भएकै छ, लडेकै छ, हस्पिटलमा हात भाँचिएर यसो गरेर देखाएकै हुन्छन्। भनेको मान्दैनन् नि त अहिलेका केटाकेटीहरूले, कहाँ भनेको मान्छन्, कहाँ छ त राम्रो अहिले सोच। हेर्नुहोस् न, माइक हेर्दैछु। अनि खाना आफै बनाउँछु म, धन्दा आफै गर्छु, घर बढार्ने पुस्ने सबै आफै गर्छु, सामान्य भुइँमा सुत्छु। यो भिडियो आफै अपलोड, मलाई अरू के के सेटिङ मिलाउन यताउतिमा के जस्तो मैले रेकर्ड गरेँ त्यस्तै। राति हुन्छ, कहिले भ्याउँदिनँ, कहिले बेलुका, कहिले बिहान, यस्तै हुन्छ, समय पर्छ। अब देशको अवस्थाको बारेमा सुकुम्बासीको बिजोग छ। मलाई लाग्छ सुकुम्बासी सल्भ हुने मैले देख्दिनँ। यो सँगै ती भुटनिज नेपालीहरू आएका छन्, विदेशका भुटानका हुन्, वर्षौँ वर्ष 20-50 वर्षदेखि यहाँ बस्दै आउनुभएका, मोरङ र झापामा हुनुहुन्छ। उहाँहरूको व्यवस्थित सही सुलभ होस्, तर उनीहरूलाई त भत्काएर पठाउने ठाउँै छैन। उनीहरूलाई नागरिकता दियोस्, उनीहरूलाई घर जग्गाको व्यवस्था होस्, घरको नभए पनि जग्गाको होस् र नागरिकता होस्। म यो बिन्ती गर्छु, यो अहिलेको सरकार छ भने योसँग नभई नबोली नबोली काम गर्छ भनेर गर्ने कुरा सबैमा ताली बजाउन सकिँदैन। मान्छे 20 जनाको हताहत छ, गाडी कहाँ छ भेटिएको छैन, प्रहरी त्यहाँ पुग्नको लागि दिनभरि लागेको अवस्था छ, प्रहरीको नै ज्यान जोगाउन गाह्रो छ, माथिबाट ढुङ्गा खसिरहेका छन्, गाडी अर्को खस्छ भन्ने अर्को आवेग, अर्को डरलाग्दो अवस्था छ। हेलिकप्टर पठाइएन र त्यहाँका जितेका सांसदहरूले फोन गर्छन् गृह मन्त्रालयमा, फोन उठ्दैन, उठे पनि रेस्पोन्स हुँदैन। यही हो त सरकार। 20 जना एउटा गाउँ सकिएको छ, कसैका बुहारी मरे, कसैका छोरी मरे, कसैका छोरा मरे र कसैका बुढी मरे, कसैका हजुरआमाहरू मरे, कसैका माइजू मरे, कसैका आमा मरे, मारिए। तर उनको कारण के हो भने यात्रा गर्दा गलत थियो। पण्डित गुरुहरू कस्ता गुरु छन् अहिले? घर पूजा पछाडि हिँड्नु हुँदैन, बत्ती बाल्नुपर्छ, तपाईँहरू खबरदार नजानु भन्न सक्थे होला नि। ती भेडा लगेका गाडीहरू चाहिँ भेडा चाहिँ फेरि अर्को गाडीमा थिए अरे भनेर अघि एकजना रुकुमकै आमाले भन्दै हुनुहुन्थ्यो यहाँ आएर। त्यो चाहिँ मैले याद गरेको छैन। त्यो मरेको, यो सडेको, गाली गरे, यस्तो कुराहरू म कहिले हेर्दा पनि हेर्दिनँ। मलाई एकदम दुःख र भित्रभित्रै मन दुख्छ र रुन मन लाग्छ, म हेर्न सक्दिनँ। ती भेडाहरू फर्केछन्, सायद तिनीहरूको काल आएको थिएन छ भन्नुपर्छ। आज ती जनावरहरूको के दोष छ र हत्या गरेर मन्दिरमै बलि दिनुपर्ने, चढाउनु पर्ने? घोडा भन्छन्, हाँस चढाउने भन्छन्, अन्डा भन्छन्, कुखुरा भन्छन्, अन्डा त ठिकै हो, जिउँदो मान्छेलाई काटिएको अवस्था छ। मानव त हो नि, भोलि म पनि घोडा हुन्छु, म पनि चाहिँ तपाईँको भेडा हुन्छु, म पनि चाहिँ तपाईँको भैँसी हुन्छु, गाई हुन्छु, गोरु सबै जुनी हुन्छ नि। 84 लाख जुनी त हामीले बेहोर्नै पर्छ र भोग्नै पर्छ। यो मेरो अहिलेको कर्म, पूर्वजन्मको कर्म र फल हो। अहिले पनि मैले राम्रो काम गरेको छु। यो जति राम्रो काम कलियुगमा कसैले पनि गर्दैन, जसलाई करोडौँलाई मैले सेवा र सुविधा दिएको छु र उद्धार गरेको छु। मलाई अर्को जुनीमा पनि दुःख हुँदैन भन्ने कुरामा म विशब्द छु। मैले कसैलाई छुटाएको टुटाएको छैन, सबैको राम्रै राम्रो भलै भलो हुने कुरा मात्रै गरिदिएको छु। सबैले जोडजामै गरेर गएका छन्, कोही तल परेका छैन। बरु मलाई छुटाउनेहरू, मलाई टुटाउनेहरू, मसँग सङ्गत गरेर कुरा सुन्ने सुन्ने अनि उता लगेर सुनाउनेहरू छन्। हजुर, सुन्ने भनेर सबै सुनाइँदैन। यस्तो अरे नि, कुराउटेले त फेरि क्या मजाले बोल्न जाँदी रहेछ भने, मलाई उसले भनेकी थिइन् यस्तो, तिमीले ढाँट्छौ है? होइन होइन, नढाँट न, मैले सुनिसकेँ। अनि हो भन्नुपर्ने पनि स्थिति, म त नढाँट्ने मान्छे पनि परेँ नि फेरि त्यसमा, मलाई ढाँट्न आउँदैन। त्यसले गर्दा यस्ता कुराउटीहरू, द्वैत चरित्र भएका व्यक्तित्वहरूले पनि जिन्दगीमा साँच्चै कहिल्यै नभएको दुःख र पीडा अनि चोट भोग्नु परेको अवस्था छ। यो कुरा तपाईँले बुझ्नु भएकै छ साथीहरू। र कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई मैले धेरै भनिराख्न जरुरी पनि छैन साथीहरू। सब्जी बसाएर आएको छु, डर छ फेरि।
बिचमा भिडियो यसो गरेर गएको थिएँ, फेरि डर्न लागेछ। र कतिपय दाजुभाइ दिदीबहिनीहरूले हेरिसक्नु भएको छ। आज मैले बिहानदेखि खाना खाएको छैन, बेलुकाको अहिले 4 4:30 बज्न लागिसकेको अवस्था छ। अझै मान्छेहरूसँग व्यस्त नै छु। र त्यो घटना सरर नजर गर्दा त्यो मलाई भन्न आयो, नयाँ घर बनाएको वर्ष ठुलो तीर्थ यात्रा नगर्नु, विदेशतिरको यात्रा नगर्नु, लामो नदीहरू तरेर यात्रा नगर्नु, एकै घरका परिवार टाढा बुढाबुढी नै घरै छोडेर नहिँड्नु भन्ने भनाइ छ। यो कुरा विचार गर्नु। घर पूजा गरेको भोलिपल्ट होइन, 3 दिन र 7 दिनसम्म, 7 रात, 3 रात र 7 रातसम्म चाहिँ मुली मान्छेले घर नछोड्नु र बत्ती बालिराख्नु भन्ने पनि कुरा छ। त्यो हुँदैन, घात हो। र मङ्गलबार, शनिबार र आइतबार भरिसक यात्रा नगर्नु र जन्मबार पनि यात्रा नगर्नु, जन्म गते पनि यात्रा नगर्नु, जन्म महिना पनि लामो यात्रा नगर्नु भनिन्छ। र 8 बजे ननिस्किनु, 12 बजे र 10 बजे पनि ननिस्किनु भनिन्छ। यो कुरालाई कसले बुझ्छ र? हावा फेक ढोङ्गी भनिरहेको हुन्छ। जे जे भन्नुहोस् भन्नुहोस्, म डराउँदिनँ, सत्य बोलिरहन्छु म भन्दैछु। त त्यो टिकटकमा त्यो आइमे म चिन्दिनँ। हिजो मेरो एउटा भक्तले भन्नुभयो, म चिन्दिनँ दिदी यो आइमेलाई, म चिन्दिनँ। ए यो जस्तो मानसिक रोगी होला यो महिला, ए मेरो अस्ट्रेलिया के के कहाँ गएको कुरा गरिछ। म अस्ट्रेलिया गएँ, राम्रैसँग आएँ, युरोप गएँ, उहिले 11 11.5 वर्षमा राम्रैसँग आएँ। कसैको मैले केही खाएको छैन, म मेरै खाएर आएको छु, मैले कसको के नै बिगारेको छु र? यति धेरै नकारात्मक मेरो रिस गर्नुपर्ने के छ कुनै? जो माथि फलेको फललाई झट्टारो हान्नेको भिड हुन्छ, त्यसैले त्यो आइमैले त्यो पशुले झट्टारो हानेकी हो भनेपछि उहाँ अब म सुतेँ भन्नुभयो। सधैँ भक्त मेरो 10-11 वर्ष अगाडि आँसु आइहाल्छ नि त्यस्तो सुनेपछि, के के कुरा नभएको कुरा। मेरो के छ त, 10 वर्ष यता त तपाईँले मलाई चिन्नुहुन्छ, त्यहाँभन्दा उता म कत्रो थिएँ, थाहा पाइहाल्नु भएको छ भनेपछि थाहा छ मलाई। हजुर जस्तो त्यो पेटमा सफा, पेटमा पापै छैन, खोलस त हो सबै, जे हो त्यही, डराउँछ भन्ने पनि छैन, लजाउँछ यसले यसो भन्छ भन्ने पनि छैन, फ्याट्टै देखा कुरा भनिदिनुहुन्छ। के गल्ती छ र तपाईँमा? मा तपाईँ सङ्लो पारी जस्तै हो, तपाईँ सङ्लो बगेको नदी खोला जस्तै हो भन्नुभयो। त्यो हो, हजुरले बुझ्नु भएको छ, आफूले आफूलाई भन्न मिलेन। तर यहाँ कहाँ सत्य मान्छेसँग सङ्गत गर्छन् र समाजले सत्य मान्छेको कुरा कहाँ सुन्छन् र दिजु सधैँ एक्लो हुन्छ भने मैले त्यसैले मैले उदाहरण दिएँ। फलेको फलमाथि झट्टारो फल फलेको छ, खानलाई धेरैतिरबाट आँखा लाउँछन्, ढुङ्गाले हान्छन्, अनि ड्याङड्याङ डुङडुङ गर्छन्, रुख काट्छन्, प्रयास गर्छन्, झट्टारो हान्छन्, हाँगा भाँच्छन् भनेपछि त्यो त हो माताजी, हजुरको कुरा म सुनिरहन्छु। यो दुःखद घटना पनि तपाईँले पटक पटक भन्नुहुन्थ्यो, यसरी नहिँड है, यस्तो यस्तो हुन्छ, दुर्दशा बेहोर्नुपर्छ भन्नुहुन्थ्यो। तपाईँलाई के जान्छ र? तपाईँले त सल्लाह नै दिनुभएको थियो नेपालीहरूको लागि, मायाले, नेपालीहरूको प्रेमले दिनुभएको थियो, तर तपाईँका कुरा पनि सुनेनन्। ठ्याक्कै आज पनि अर्को घटना पुग्यो भन्दै मलाई म्यासेज गर्नुभएको थियो। मैले के दिदी भने त्यही घटनाको खबर सुनाउनु रहेछ। यस्तो खालको हुन्छ, मान्छेहरूको आइरहन्छ। अहिले यहाँ बाहिर आउनुभएको पनि मेरो हजुरले 9 वर्ष अगाडि भनेको कुरा सबै पुग्यो, त्यसैले म आएँ। अहिले हजुर अलिक दुब्लो दुब्लो देखेको हुनाले हर्लिक्स बोकेर, फलफुल केरा बोकेर आउनुभएछ। मैले भने ठिक छ, म खान्छु हजुरले ल्याएको, किनकि हजुर चिनेको मान्छे भएर खान्छु, नचिनेको मान्छेको विश्वास छैन। फलफुल यताउति सबै क्यान्सलै छ, बन्द नै छ। चिनेको मान्छे आफन्तले ल्याएको त खानै पर्यो नि। अनि दिदीहरू हाँस्नुभयो, बाहिर हुनुहुन्छ उहाँहरू। मैले एकैछिन भिडियो बनाउँछु, किनकि मान्छे यहीँ भए पनि कहिलेकाहीँ उता हेरिन्छ यता हेरिन्छ, कुराहरू हुन्छ भनेर, मिस्टेक हुन्छ भनेर। हस् त, मैले माइकको चार्ज हेरेको। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै धन्यवाद र शुभकामना र आशीर्वाद पनि। यसरी कसैले हुने घटना भयो, अब यस्तो घटना कहिले कसरी पारेर नहिँड्नुहोला, यात्रा नगर्नुहोला। यति भन्दै म तपाईँहरूबाट छुटिन्छु, बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि माता सविता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब गर्नु अनि सविता आचार्य भनेर 2,06,000 भन्दा बढी कति फलोवर्स छ त्यसमा गएर एड गर्नुहोला, फलो गर्नुहोला। अनि के लाग्छ म्यासेज बक्समा म्यासेज पनि गर्न सक्नुहुन्छ। आफ्नो बारेमा हेराउन, हिजोको आजको भोलिको कुरा जानकारी छ, जान्न चाहनुहुन्छ, कस्तो घटना, कहाँ जाने, विदेश फाप्छ फाप्दैन यात्रा, अब अमेरिकाको भिजा त लाउतो नानीलाई फापिएर रहेन रहेछ नि, यस्ता खालका कुराहरू हुन्छन् कि हो, त्यो सोध्नको लागि सम्पर्कमा आउन सक्नुहुनेछ। हस् त, बिदा हुन्छु, नमस्ते।